भयो। छुट्टीको घन्टी पनि लागिसक्यो।
ल ल, उसो भए जानुपर्छ।
अरूले देख्यो भने त मलाई मेरो दिदीले मार्छ।
अनि छिटो गर्न त, हामी सबैभन्दा अगाडि निस्किनुपर्छ क्या।
खै मेरो बुक पछाडि ढाडमा लगाइदिएको भयो।
भयो, ल मेरो पनि हालिदे त।
ओइ पक
पक, तिमीहरू ती बस है।
ल मैले भने होइन, अब मेरो दिदीले सबै सुनाइदिनुहुन्छ।
चुप, थाहा पाउँदैन क्या।
तिमीहरू यता कहाँबाट आएको हँ? पक, तिमीहरूले स्कुल बङ्क हानेको होइन?
हामी त घन्टी लाग्ने बित्तिकै कुदेर आएको।
ओइ, यिनीहरू झुट बोल्दैछ है।
ओइ, हामी सबभन्दा पहिला निस्केको होइन?
अँ हो नि।
निस्किन्छ पहिला, गेट खोल्ने बित्तिकै सुरुमा हामी दुईजना निस्केको।
तिमीहरूले पछाडि के बोकेको हँ?
किताब।
खोइ, ए हो रहेछ। के हो यो गोजीको? लो, यिनीहरू गोजीमा त अम्बा छ त।
ए यार, पढ्नु छोडेर अम्बा चोर्नु पो गएको रह त।
अबि यो अनमोल दाईहरू होइन? लु यहाँ त राजु रेशम पनि छ नि त।
ल यिनीहरू त टिफिन पछाडि हराएका थिए त, यहाँ पो छन् त।
पख, भरे तिमीहरूको मम्मी बुवालाई भनिदिन्छौँ।
यसलाई त भरे दिदीले कति सुम्रा राख्ने हो।
ओए तिमीहरू जाऊ त, हामी यिनीहरूसँग कुरा गरिरहेको छौँ।
महिमा हामी जाऊँ। ल भरे मलाई दिदीले मार्छ।
चुप, हामी तेरो दिदीलाई केही पनि भन्दिनँ, तर हामीलाई छान छाने अम्बा दे। ओइ झिक त।
ल यो पक्री। हेर। मिठो छ। ल तैँले एकवटा लिएर जा।
तपाईँले नभने पनि मिना दिदीहरूले भनिदिइहाल्छ।
होस् छोडिदिमे, उसै त त्यसको दिदीले सधैँ त्यसलाई कुट्छ। कुट्छ भनेर भयो, त्यसो त स्कुलै जान छोड्छ नि, अनि परीक्षामा फेल भयो भने?
त्यसको दिदीले धेरै कुटेर हो के? कहिलेकाहीँ त मायाले नै सम्झाउनु नि।
बिचरा गरोस् पनि के, सानैमा बाउ मरे, आमा पनि विदेशिएका छन्। बिचरा त्यो भाइको लागि आमा बाउ दुइटै बन्नु परेको छ।
अँ त्यो त हो, तर हामी उसलाई सहयोग गर्न सक्छौँ नि।
के? कसरी?
त्यो पुन्टेलाई एकचोटि राम्ररी सम्झाउँ न।
सम्झना, ओइ सम्झना, के हो क्या आज मलाई नपर्खी हिँडे कि?
तारा सुन्न, मेरो भाइ गेटबाट निस्केकै छैन रे यार।
ए आउँदा सँगै आएको होइन? बा अगाडि नै निस्क्यो कि?
यता आउने कसैले देखेको छैन रे।
ऊ त्यहाँ तेरो भाइ होइन?
ला मेरो दिदीहरू आएछन्।
यहाँ सुन, म तिमीहरूलाई जे भन्छु त्यसको हो मात्र भने।
तिमीहरू यहाँ के गरेर बसेको हँ?
देखेन अम्बा खाँदै बसेको?
पुन्टे, तँ स्कुलबाट कतिखेर निस्केको हँ?
हामी सँगै आएको नि।
अनमोल तिमीलाई सोधेको हो र, बिचमा नबोल न।
ल ल, छेउमा आएर बोलिदिउँला नि।
अहिले नजिस्क है।
रेशम, तिमीहरू सँगै आएको हो छुट्टी भएपछि?
अँ।
हामी टिपेर खाँदा छिटो आएको।
ल तारा, तिमी पनि खाऊ, मिठो छ।
अर्काको चोरेको चिज हामी खाँदैनौ।
के?
यो रविको मामाहरूको अम्बा हो होइन त साथी?
अँ अँ हो, हामीले मामालाई सोधेर टिपेर खाएको।
होइन, तिम्रो मामा घर कहिलेदेखि यता सरेछ नि?
मेरो मामाहरू धेरै छन् के?
अँ हो के, यसको आमा एउटा भए पनि मामाहरू धेरै छन् के।
सम्झना जाउँ।
जाउँ है, ढिलो भइसक्यो। ओइ तिमीहरू पनि हिँड।
म ल, यो केटी कस्तो चुडेर बोलेको के?
तारा नामको सबै केटीहरू छुचिन्छ कि क्या हो?
होला, तर मलाई छुच्ची केटी नि मनपर्छ क्या।
म ल पुरै गाउँ घुमेर आइस् कि क्या हो?
ए त्यहाँको अघि नै अर्कैले उडाइसकेको छ क्या, यो अर्कै बोटबाट लिएर आएको। ला। रमेश खोइ त?
अघि भरे उता मुत्न गएको।
होइन, त्यसलाई पापाजी आइरहन्छ कि क्या हो? त्यसको किडनी गयो जस्तो छ।
के रे, तिम्रो भन्दा त हेल्दी नै छु क्या म।
थाहा छ थाहा छ, त्यसको कारण पनि।
धेरै शङ्का नगर मुला, खोइ मेरो भागले।
ला।
मैले पो अघि यसको क्लास पछाडि चमेली र यसको के के।
उयो चुप चुप, तेरो बहिनीहरू आउँदैछ।
होइन, त्यो अर्को बहिनी त तल्लो टोलको होइन?
विशालको बहिनीसित आएको होला नि।
होइन, यो त चमेलीको बहिनी हो नि।
रमेश दाइ, चम्पा तपाईँसँग कुरा गर्ने भन्दैछ।
के कुरा हो र बुनु?
आज हाम्रो दाइले तपाईँलाई बाटो छेकेर कुट्ने भनेका छन्।
मैले भने होइन, त्यो बिरेले सबै कुरा देखाएको छ भनेर।
होइन होइन, रमेश दाइ र मेरो दिदीको लपरा थियो भनेर बिरे दाइलाई पहिल्यै थाहा रहेछ, त्यही भएर गाउँको अर्को दाइलाई पनि लिएर आएको छ।
भाइ, तैँले दिदीलाई झुट त बोलेको छैनस् नि?
छैन के दिदी।
मलाई हेर ल, मेरो कसम खा, मैले झुट बोलेको छैन भनेर।
नाइ दिदी, म कसम खान्न।
किन?
सरले भन्नुभएको कसम खानुहुन्न रे।
तैँले फेरि झुट बोलिस् होइन?
दिदी, तिमी आज किन यस्तो कुरा गर्दैछौ?
अब रक्षाबन्धन आउँदैछ, म पनि हेर्छु नि।
साँच्चै दिदी, मलाई साथीहरूले पनि भन्दै थिए, यो रक्षाबन्धन भनेको चाहिँ के हो?
रक्षाबन्धन भनेको चेलीले आफ्नो माइतीको रक्षाको लागि बाँधिने राखी डोरी।
अनि दिदी, तिमी मलाई राखी बाँधिछौ त?